वर्ष भयो यसको व्यापार गर्न थाल्नुभएको?
भयो होला म वर्ष,
हजुर।
धेरै 5-6 वर्ष भयो।
अनि हजुरको घर चाहिँ कहाँ?
घर जुम्ला हो,
जुम्ला हो। जुम्ला कुन ठाउँ?
सिजा।
सिन्जा हो। अनि यो सामान उतैबाट ल्याउनुहुन्छ कि यतै पनि पाउँछ यो?
उतै ल्याउँछु, यतै पाउँछ।
अनि यो व्यापार गर्नको लागि तपाईँ जुम्लाबाट नै आउनु भएको कि यहाँ उता पनि जुम्लातिर पनि गर्नुहुन्छ?
जुम्लातिर पनि गर्छु, हाम्रो जुम्लातिर गर्छु, यतै गर्छु।
अनि यो अहिले ए
जहाँ उब्जो भइ गर्ने हो क्या, उब्जे ठाउँमा बिक्री हुन्छ, यहाँ हुँदैन।
हुँदैन हुँदैन। यो खास के कपडा हो यो चाहिँ?
यो भाङको हल्लाको
भनेपछि यो उतातिर चाहिँ यस्तो यस्तो कपडाहरू धेरै पाउँछ। यो उतै बनाएर आएको हुन्छ कि यता बनाएको छ यो?
उतै बनेर आउँछ।
उतै बनेर आउँछ है। ए भनेपछि यो जुन यस ठाउँमा यहाँ जुन अहिले यो यहाँ भिडामभिड छ मान्छेको, यहाँ चाहिँ व्यापार सुरु गर्नुभएको सुरुदेखि नै हो कि भर्खरै हो?
हामी पहिल्यै सुरुबाट बेच्छु।
सुरुबाटै हो। अनि कस्तो छ व्यापार, राम्रै छ?
अब के राम्रो दुनियाँभरि राख्यो त सर, दुनियाँभरि राख्यो त, अब के हुने त?
फेरि सबै जुम्लाका हुनुहुन्छ होला होइन?
होइन, कोही कालीकोटका होलान्, कोही जुम्लाका होलान्, कोही गाईका होलान्, भुट्ने मान्छे त भइहाल्यो त। त्यो नाउ बेचेर मात्रै खाने हो के?
सही सही, तपाईँ ठिक कुरा गर्नुभयो।
नाउ बेचेर जुम्ला अब न्याउन कहाँ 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 के? एकै आमा एकै बाबा छोरा होइनन्, व्यापारी त भइहाल्यो।
अनि बिहान कतिखेर आउनुभएको यहाँ?
हामी 10 बजे भात खाएर आउँछु।
भात खाएर आउनुहुन्छ? अनि यहाँ कति बजेसम्म बस्नुहुन्छ अब?
अब आन्दोलन सिद्धियो भने गइहाल्छु।
आन्दोलन हुइन्जेल बस्ने, अब जस मान्छेको भिड हुइन्जेलसम्म बस्ने, भिड घटेपछि जाने।
बस्ने अनि
बसे चाहिँ कहाँ छ त?
कोटेश्वर।
कोटेश्वर हुन्छ। ए ल हुन्छ बुवा, हजुरको यो सामान यसो हेरेँ, मलाई पनि राम्रो लाग्यो, अनि त्यही भएर के रहेछ भनेर बुझ्नु खोजेको। ल हस् बुवा है त। अनि हजुरको नाम चाहिँ?
मेरो बिरजित राउत हो,
घर चाहिँ सिन्जा होइन?
घर सिधा हो। म यो बिरामी हुन्छु र यहीँ बस्छु क्या, म जुम्ला जाँदैन।
ए ल हुन्छ बुवा, यहाँलाई धेरै धेरै धन्यवाद है।
म पर हस्पिटल जान्छु, उसले बिरामी जुम्ला जान्न।